हेलो साथीहरू, welcome सबैजनालाई, नमस्ते मेरो भ्लगमा। अनि म चाहिँ आज पान्तलेतिर घुम्न आएको छु है साथीहरू। अनि घाम त्यति लागेको छैन, अँध्यारो मधुरो मधुरो छ, पानी पर्ला पर्ला जस्तो भएको छ। त्यही भएर आज चाहिँ म भिडियो बनाउँछु। मेरो मोबाइलमा त्यति राम्रो चाहिँ आउँदैन भिडियो। भोलि पर्सि म पैसा कमाएपछि युट्युबबाट यसो पाराले किन्छु नि त राम्रो मोबाइल। अनि म चाहिँ पान्तले आएको छु है, मन्दिर पनि छ पान्तले। अनि यहाँ पान्तलेको बजार छ, म तपाईँहरूलाई बजार पनि देखाउँछु है साथीहरू, तपाईँहरूले हेर्नु होला राम्रोसँग। ओके, म बजार पुगेर तपाईँहरूलाई भिडियो गर्छु है। साथीहरू, यो चाहिँ पान्तलेको बजार है। पान्तले आउनुहुन्छ भने यहाँ चाहिँ बजार छ अलि तल। अनि यहाँ चाहिँ धेरै ठुलो बजार चाहिँ देख्दैन, तर भित्रभित्र छ है बजार चाहिँ ठुलै छ। के किन्ने हो र? के किन्ने हो र? त्यो भित्रबाट जानुपर्छ है, बजार चाहिँ टन्नै छ यहाँनिर। मेरो मोबाइलै राम्रो आएर रहेनछ। हँ? के लिनु छ र?
छाका, छाका।
यो चाहिँ बजार है साथीहरू, राम्रो छ। यहाँ चाहिँ सस्तो सस्तो पनि पाइन्छ है यो बजारभित्र चाहिँ। तिमीलाई यो चाहिँ बजार हो। योभन्दा भित्र पनि छ है बजार चाहिँ।
नगरपालिकाया कर्मचारीपिन्सं सुचुकुचु याये धुंकाः तुरुन्त हे लाय् फोहोर वाये हइगु, सामान्य मनूतय्सं छेँ, पसः वा उद्योगं पिहां वइगु फोहोरत लाय्, चुक्वय् अले गल्ली गल्ली न्ह्यःने लाकाः वाये हइगु, सिसाफः ल्याःचाःत, फोहोरत नसाज्वलं
यहाँ चाहिँ फोहोर पनि ल्याउँदै हुनुहुँदो रहेछ, गाडी पनि आउँछ फोहोर ल्याउने। एकदम राम्रो छ है बजार चाहिँ। यो चाहिँ पान्तलेको भित्र पर्छ है, तलतिर। सस्तो सस्तो पनि छ। माया र सुगा। ओके साथीहरू, म अहिले भिडियो बनाउँछु ल पान्तलेमा पुगेर। मेरो मम्मी पनि मसँगै छ है साथीहरू। मम्मी छोरी कहिले छोड्दैन, हामी चाहिँ सँगै हिँड्छ धेरै जस्तै। कहिलेकाहीँ मात्रै म एक्लै हिँड्छु। अनि यहाँ पान्तलेमा चाहिँ भवनहरू पनि निर्माण गर्दै रहेछ है। यसो पाराले म चाहिँ अब मन्दिरको छेउमा पुग्छु। अन्त हेलो साथीहरू, म चाहिँ पान्तले मन्दिर आइपुगेँ है। यो चाहिँ पान्तले मन्दिरको ऊ पर्छ। म चाहिँ यहाँबाट जाँदैछु। हेर्नु है, यो चाहिँ पान्तलेको मन्दिर आयो। यो चाहिँ पान्तले मन्दिर हो, यो म पछाडिको। पाँचवटा तला छ यसमा चाहिँ, त्यही भएर पान्तले भनेको। यसको खोइ रहस्य चाहिँ मलाई थाहा भएन, तर एकदम राम्रो छ यहाँ ठाउँ चाहिँ। तपाईँहरू घुम्न आउनुहुन्छ भने भक्तपुरको पान्तले मन्दिर चाहिँ अवश्य घुम्नु होला, एकदम राम्रो छ। अनि यो मेरो मम्मी पनि छ है मसँगै। अनि हामी चाहिँ यसो अलिअलि सपिङ पनि गरौँ भनेर आएको आउन चाहिँ, तर केही पनि रहेनछ त्यति, त्यही भएर हामी मन्दिर पनि घुमेको। अनि एकदम राम्रो छ है। अनि यता म छु। यस्तो गर्मी छ भने त्यति घाम त लागेको छैन, तर पनि गर्मी चाहिँ धेरै छ है। यो चाहिँ पान्तले मन्दिर पर्छ। अनि यहाँ चाहिँ टुरिस्टहरू पनि धेरै घुम्न आउनु भएको छ। मेरो भिडियोमा त्यति राम्रो नदेखिने कि, त्यति चकिलो नदेखिने। हेर्नु है साथीहरू, चकिलो देखे त हुन्थ्यो, नदेख्दो रहेछ। त्यही पनि हेर्नु होला मेरो भिडियोमा। अनि यो यता पनि मन्दिर छ, एकदम ठुलो मन्दिर छ यो पनि। ओके साथीहरू, अब चाहिँ हामी जाने घरतिर फेरि। यहाँसम्म आइहाल्यो, म यहाँबाट अब खोइ खोइ घरतिर जाने हो। मन्दिरमा देखिहाल्यो, मन्दिरमा मान्छेहरू त्यति छैन आज, त्यही पनि राम्रै देखिन्छ। अब चाहिँ हामी हिँडेको है साथीहरू, अब हामी घरतिर जाँदै, म घर गएको पनि बाटो बाटोमा म भिडियो बनाउँदै बनाउँदै जान्छु अनि म भिडियो हाल्छु गएपछि है साथीहरू। भक्तपुर राम्रै छ। यो मैले घाँटीमा लगाएको सानो भएछ भनेको फर्केको फर्केकै गर्छ नि। मम्मी आउनु छिटो। म चाहिँ अब घरतिर गएको भिडियो हाल्छु है साथीहरू। हेलो साथीहरू, यो चाहिँ हाम्रो घर जाने बाटो है। यो पान्तलेबाट अलिक तल हो, एकदम राम्रो छ है ठाउँ चाहिँ। यो चाहिँ बाटो हो। घिस्रे म त अगाडिबाट भिडियो बनाएको, मलाई कत्रो देख्दो रहेछ भने। केटीहरूको चाहिँ खतरा खतरा लुगा रहेछ है। ल के हो यो चाहिँ? मान्छेहरू पुरै पुतली जस्तो भएर हिँडेछन्। के को हो यो? खोइ के को मलाई पनि थाहा भएन है साथीहरू। पुरै पुतली जस्तै भएर हिँडेको रहेछ। मैले पनि भिडियो बनाइदिएको। अनि यहाँ चाहिँ जुत्ताहरू चाहिँ राम्रो राम्रो, धेरै महँगो पर्दैन यहाँको चाहिँ। सामानहरू चाहिँ सस्तो सस्तोमै पाउँछ। यो चाहिँ पान्तले जाने बाटो हो, मासतिर जाने हो। हामी चाहिँ तलतिर घरतिर रुमतिर हिँडेको। अनि तल पनि मन्दिर छ, म तपाईँलाई त्यहाँ पनि मन्दिर देखाउँछु है। तलको मन्दिर पनि छ है, अहिले म देखाउँछु तपाईँहरूलाई। त्यहाँ चाहिँ दत्तराई भन्छ। अनि तपाईँहरू यता पान्तलेतिर आउनुभयो भने त्यो मन्दिरलाई पनि भेट्नुहुन्छ। त्यो मन्दिर बाटोमै पर्छ है, तल च्यामासिङबाट अलिकति भित्र पस्नुपर्छ। यहाँ भक्तपुरमा चाहिँ धेरै मन्दिरहरू छ है। आज शनिबार हो, त्यही पनि मान्छे धेरै रहेनछ है, खाली छ बाटो त, खुइ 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 हिँड्ने हो। म तल मन्दिर पुगेपछि तपाईँहरूलाई भिडियो गर्छु है। भर्खर घाम निस्क्यो है अहिले चाहिँ। हेलो साथीहरू, हामी चाहिँ तिनतले आइपुगेका छौँ। त बाटो हिँड्दा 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 तिनतले आइपुग्यौँ। म र मम्मी घाममा तात्तिँदै हिँडेका छौँ। अनि यो चाहिँ पान्तले जाने बाटोमा पर्छ है, तल पर्छ। यहाँबाट चाहिँ सिधै गयो भने उहाँ च्यामासिङको चोकमा निस्किन्छ यो बाटोले चाहिँ। यो चाहिँ तिनतले मन्दिर है, तिनवटा तल भएर तिनतले भनेको यसलाई चाहिँ। तिनतले मन्दिर हो। अनि त्यहाँबाट यसलाई चाहिँ दत्राए पनि भन्छ है, दत्राए। एकदम यहाँ चाहिँ घाम लागेको छ, त्यही भएर चखिलाएको छ है। अन्त अलिक कस्तो अँध्यारो आइरहेको थियो मेरोमा त। यहाँबाट चाहिँ अब हामी जाने, घर जाने बाटो चाहिँ। ओके गाइजहरू, यो है तिनतले मन्दिर चाहिँ यही है, राम्रो छ। म एक्लै फनफन घुम्नुपर्छ यहाँ चाहिँ। हाम्रो मम्मी चाहिँ अगाडि अगाडि कुदिसक्यो। कस्तो घाम लागेछ अहिले त, अघि त कस्तो भइरहेको थियो, अहिले चाहिँ घाम लागेछ। अब चाहिँ हामी घर जाने हो। साथीहरू, म चाहिँ अहिले म घर हिँडेको है। यहाँ बाटो चाहिँ खुइ खुइ पारेर सिधै गयो भने चाहिँ च्यामासिङ पुग्छ है। अनि यही बाटो मस्तिर हो, अघि तिनतलेबाट पाँचतले पुगेर आएको। मैले जाने बेला चाहिँ त्यति भिडियो बनाएन, आउने बेला चाहिँ मैले पुरै काटी काटी भए पनि म सबै भिडियो देखाउने छु है साथीहरू। यो बाटो गयो भने चाहिँ च्यामासिङ ठ्याक्कै निस्किन्छ। तपाईँहरूलाई थाहा छैन भने च्याङसिङबाट आउँदा नि हुन्छ। च्यामासिङ। साथीहरू, म चाहिँ च्यामासिङ आइपुगेँ। हिँड्दा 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 गरेर आइपुगेँ च्यामासिङ। यो चाहिँ यसलाई चाहिँ च्यामासिङ चोक भन्छ। यो चाहिँ उता काठमाडौँ पनि जान्छ, अनि यहाँबाट मस्तिर जानु हुन्छ। हामी चाहिँ आइपुग्यो, च्यामासिङ आइपुग्यो। च्यामासिङ आइहाल्यो। अब घरतिर जाने, यहाँबाट भित्र जाने हो, सुमो भएर पुगिहाल्छ। अनि त्यहाँबाट भिडियो बनाउने छोड्ने हो। अनि कताबाट जाने त? कताबाट जाने त? त्यताबाट जाने नि। ओके गाइज, हामी चाहिँ घर हिँडेको। अब यहाँबाट चाहिँ हाम्रो घर पुग्नलाई चाहिँ धेरै बाटो छैन है। यहाँबाट चाहिँ मात्र कति पर्छ भने 15-10 मिनट जति लाग्छ होला। यहाँबाट छिटो पुग्छ घर। त्यसैले मैले चाहिँ अब भिडियो राख्न खोजेको। ओके साथीहरू, मेरो भिडियोमा लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्नु होला। मेरो युट्युब च्यानल सृजना मोक्तान सबैले लाइक अनि कमेन्ट सब्सक्राइब गर्नु होला। ओके गाइज, ओके साथीहरू, बाई बाई, मिस you सबैलाई, बाई बाई।